कानुन, न्याय तथा संसदीय मामिला मन्त्री श्री अजय शंकर नायकलाई व्यवस्थापिका संसदमा विचाराधीन नेपालको संविधान दोस्रो संशोधन 2073लाई फिर्ता लिने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सामान्य सभामुख महोदय, सभामुख महोदयको अनुमतिले व्यवस्थापिका संसदमा विचाराधीन नेपालको संविधान दोस्रो संशोधन 2073 फिर्ता लिने प्रस्ताव प्रस्तुत गर्दछु। र साथै अब यो फिर्ता लिने क्रममा थोरै म दुई शब्द अहिलेको जटिल परिवेशमा निर्वाचनमा हामी सबै होमिसकेको अवस्था हो र साथै हामी एउटा जटिल परिस्थितिलाई सबैले झेलिरहेको अवस्था हो। मलाई लाग्छ प्रमुख प्रतिपक्ष आफ्ना कोणबाट केही विषयवस्तु सदनमा पनि प्रवेश गराएको हामी देख्छौँ र बाहिर पनि केही आवाजहरू हामीले बोलेका देख्छौँ। निश्चित रूपमा हामीले संशोधन प्रस्ताव दर्ता गर्दै गर्दा एउटा माहौल भिन्न फरक थियो र एउटा प्रमुख प्रतिपक्ष आन्दोलनमा गएको स्थिति र एउटा हाम्रै भित्र धेरै दिनदेखि मधेसका एउटा हिस्सा, जनजातिको एउटा हिस्सा र थारूका एउटा हिस्सा आन्दोलन गरिरहेको अवस्थामा देशको परिस्थितिलाई कसरी ह्यान्डलिङ गर्ने भन्नेतिर हामी सबै गम्भीर हुन जरुरी छ भन्ने लाग्छ। र त्यसै अनुरूप हामी यो जो संशोधन फिर्ता लिँदैछौँ र लियौँ, यसलाई अब हामी कुन ढङ्गले लैजाने भन्नेतिर गम्भीर ढङ्गले छलफल भइरहेको छ। र मलाई लाग्छ देशलाई एउटा सबैले एउटा आफ्नो प्रमुख प्रतिपक्ष आफ्नो ठाउँबाट प्रमुख प्रतिपक्षकै भूमिकामा होइन कि राष्ट्रिय भूमिकामा आउनुपर्छ भन्ने हाम्रो आग्रह छ। र मधेसी मोर्चा, जनजाति र थारूका नेतृत्वहरू जो धेरै दिनदेखि सदनमा पनि आन्दोलन भइरहेको अवस्था हामी देख्छौँ, उहाँहरू पनि देशप्रति एउटा जवाबदेही ढङ्गले आउन जरुरी छ र न्यूनतम समझदारीमा हामी गई एउटा निकास दिन जरुरी छ र भावी दिनमा हामी निकास दिनेछौँ भन्ने महसुस सबैले गर्नुपर्नेछ। र अहिले यो फिर्ता लिनका कारण अब नयाँ निकासका लागि हामीले यो फिर्ता लिएका हौँ र नयाँ निकास हामी सबै मिलेर दिनैपर्छ र जनतालाई उत्साहित गर्नतिर हामी सबै लाग्नैपर्छ र देशलाई, राष्ट्रलाई एउटा जो निर्वाचनको अहिले आवश्यकता परेको छ, हामी निर्वाचनमा सबै गम्भीर भई आफ्नो अडानबाट एक स्टेप पछाडि हटी एउटा सहमतिमा गई देशलाई एउटा निकास दिन र जनतालाई उत्साहमा ल्याउन विशेष आग्रह गर्दै यो फिर्ता के का लागि हो भन्नेतिर सबै तब्काले बुझ्दिन विशेष आग्रह गर्छु र नयाँ निकासका लागि यो फिर्ता अहिले सरकारको तर्फबाट भएको छ। यसरी सबैले आफ्नो ठाउँबाट भूमिका भावी दिनमा खेलिदिनु हुनेछ भन्ने विश्वास लिँदै आफ्ना मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
मान्य।